चिसापानीमा नयाँ धमाका, आजदेखि ग्रेट प्याराडाइज होटल सञ्चालनमा। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अहिले हामीले तलतिर रेस्टुरेन्ट मात्रै सुरुवात गरेका छौँ। रेस्टुरेन्टमा हाम्रो 25 देखि 28 लाख रुपियाँ खर्च भइसकेको छ।
कर्णाली चिसापानी आफैमा पनि पर्यटकीय गन्तव्यको रूपमा परिचित भइसकेको ठाउँ हो।
कैलालीको लम्कीचुहा 3 चिसापानीमा पाहुनाहरूलाई लक्षित गर्दै ग्रेट प्याराडाइज होटल औपचारिक रूपमा सञ्चालनमा आएको छ। एक कार्यक्रमका बीच लम्कीचुहा उद्योग वाणिज्य संघका अध्यक्ष दीपक कुमार तिमिल्सिनाले होटलको रिबन काटेर उद्घाटन गर्नुभएको छ।
प्रथम म यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 3 यो पर्यटकीय क्षेत्र वार्ड नम्बर 3 चिसापानीमा ग्रेट प्याराडाइज रिजोर्टको आज विधिवत रूपले अनावरण भएको छ। यस अवसरमा म सर्वप्रथम त सम्पूर्ण यो आवाज सुनिरहने हरेक व्यक्ति विशेषहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो सुन्दर एकदम शान्त वातावरणमा आज उद्घाटन भएको जुन ग्रेट प्याराडाइज रिजोर्ट छ, यो पारिवारिक रिजोर्ट हो। यहाँ हरेक व्यक्तिहरूले आएर मजासँग चिसापानीको कर्णालीको माछा खाएर हुन्छ अथवा यो रिजोर्टमा बसेर उहाँहरूले पारिवारिक रूपले आनन्द लिएर आफ्नो मजाका मिठा मिठा परिकारहरू खाएर उहाँहरूले आनन्द लिनुहुनेछ भन्ने कुरामा एकदमै आश्वस्त छु, विश्वस्त छु। यसको साथै कर्णाली चिसापानी आफैमा पनि पर्यटकीय गन्तव्यको रूपमा परिचित भइसकेको ठाउँ हो। मैले आज लम्कीचुहा उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतमा रहँदा मैले अस्ति पनि भनेको थिएँ, यसलाई उचित व्यवस्थापन स्थानीय सरकारले गर्न सक्यो अथवा राज्यले गर्न सक्यो भने यसबाट हामी मनज्ञ रूपले हामी आम्दानी गर्न सक्छौँ, जसले स्थानीय स्तरमा विकास निर्माणमा टेवा पुग्छ। र अर्को कुरा रह्यो, यो क्षेत्रमा आज जुन ग्रेट प्याराडाइज रिजोर्टको आज अनावरण भएको छ, यो रिजोर्ट आफैमा पनि एकदमै राम्रो छ। हामी आएर अहिले हेऱ्यौँ, एकदम राम्रो छ। भित्र यसको सबै कुराहरू बसाइदेखि व्यवस्थापनदेखि सबै कुरा राम्रो छ। यस्तै किसिमका रिजोर्टहरू, यस्तै किसिमका रेस्टुरेन्टहरू कर्णाली चिसापानीमा बेला बखतमा थपिँदै जाने हो भने साँच्चीकै कर्णाली चिसापानी पर्यटकीय गन्तव्य त थियो नै, तर पर्यटकीय गन्तव्यलाई पनि अझ एकदमै व्यवस्थित गर्नको लागि पनि आवश्यक छ र यस्ता रिजोर्टहरू बेला बखतमा थपिनुपर्छ।
व्यवसायको हकहितका बारेमा तपाईँ लामो समयदेखि यसमै लागिराख्नु भएको छ होइन? विशेष गरी चिसापानी क्षेत्रमा होटल व्यवसायलाई अझ व्यवस्थापन गर्न उनीहरूको समस्याका बारेमा जानकारी छ तपाईँलाई? के गर्नु?
मलाई धेरै जानकारी छ। सर्वप्रथम त राज्यको ध्यान आकर्षण जानुपर्ने हुन्छ कर्णाली चिसापानीमा कि आज 40औँ 50औँ वर्षदेखि यो क्षेत्रमा कर्णाली चिसापानीमा आएर व्यवसाय गरेर बसेका व्यक्तिहरू लालपूर्जा विहीन हुनुहुन्छ। राज्यले कुनै पनि ठाउँमा बसोबास गरेर 10, 15, 20 वर्ष बसोबास गरेर खानेपानीको र बिजुलीको बिल तिरेका व्यक्तिहरूलाई पूर्जा दिने वातावरण मिल्छ भने कर्णाली चिसापानीमा आज 40औँ 50औँ वर्षदेखि बसेर आफ्नो जीविकोपार्जन गर्न मात्रै होइन, आफ्नो एउटा पुस्ता नै सकिने अवस्थामा हुँदा पनि राज्यले यसलाई हेरेको छैन। यसलाई राज्यले एकदमै ध्यान दिनुपर्छ र चिसापानीका जनताहरूले चाँडोभन्दा चाँडो पूर्जा पाउनुपर्छ। र अर्को कुरा, चिसापानी बजारलाई व्यवस्थित गर्नको निमित्त लम्कीचुहा उद्योग वाणिज्य सङ्घले पनि आफ्ना विभिन्न कार्ययोजनाहरू अगाडि ल्याउँदैछ। हामी ती कार्ययोजनाहरूको साथमा अगाडि बढेर यसलाई व्यवस्थापन गर्ने कुरामा हामी हाम्रो यो व्यापारी व्यवसायी उद्योगीहरूको छाता सङ्गठन लम्कीचुहा उद्योग वाणिज्य सङ्घ एकदमै तदारुकताको साथमा अगाडि बढ्नेछ।
आर्थिक अवस्था देश नै अब एउटा क्राइसिस भएको स्थितिमा व्यवसायको अवस्था पनि एकदम गाह्रो छ, जर्जर अवस्था छ। त्यसमा तपाईँ नेतृत्वमा आउनुभएको छ लम्कीचुहा उद्योग वाणिज्य सङ्घको। कुनै नयाँ योजना बनाउनु भएको छ जसलाई व्यवसायहरूलाई अलि अगाडि बढाउनका लागि?
2072 सालमा यो देशमा विनाशकारी भूकम्प गइसकेपछि बेला बखतमा बेला बेलामा धेरै ठुला ठुला दुर्घटनाहरू भए, चाहे 2072 वैशाख 12 गतिको भूकम्प होस्, चाहे त्यसभन्दा पछिको कोरोना पिरियड होस्, हरेक कुरा, चाहे त्यो कोरोना पिरियडसँगै जोडिएर जाँदाखेरि व्यापारी व्यवसायीहरूले ब्याङ्कबाट लिएका ऋणहरूमा ब्याङ्कले लिएको एकदमै कडा र अधिकतम ब्याजदर होस्, त्यो कुराहरूले गर्दा धेरै व्यवसायीहरू पलायन हुनु परेको अवस्था छ। ती पलायन भएका व्यवसायीहरूलाई अहिले तुरन्त फर्काएर ल्याउने योजना, त्यस्तो किसिमको योजना हामीसँग त छैन। तथापि यस क्षेत्रमा रहेर बसेर रहेका स्थापित भएका जति व्यापारी हुनुहुन्छ ती व्यापारीहरूलाई हामीले एकदमै उहाँहरूले दिगो रूपले बस्ने गरेर उहाँहरूले यो क्षेत्रलाई, आफ्नो क्षेत्रलाई लम्कीचुहा उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका व्यापारीहरूलाई नछोडेर बस्ने किसिमको हामी वातावरण मिलाउँछौँ। एकदमै यो कुरामा यहाँहरू कटिबद्ध हुँदा हुन्छ। यहाँहरूलाई म एकदमै आफ्नो संस्थाको तर्फबाट एकदमै दिलो ज्यान लगाएर हुन्छ, कसरी हुन्छ, एकदमै आफ्नो मनले।
नाम
म गणेश साई।
अब यो होटल खुल्यो, कति लगानीमा खुल्यो?
यसमा अहिले यो हामीले दुई चरणमा यसलाई विकास गर्ने भनेर चाहिँ सुरुवात गरेका छौँ। अहिले हामीले तलतिर रेस्टुरेन्ट मात्रै सुरुवात गरेका छौँ। रेस्टुरेन्टमा हाम्रो 25देखि 28 लाख रुपियाँ खर्च भइसकेको छ र केही समयपछि यसलाई होटलको रूपमा हामी माथिल्लो तलाहरू उठाउने क्रममा छ र त्यसमा फेरि लगानी हामी थप्नेछौँ।
अब यही चिसापानीमै खोल्नुपर्ने कारण के आयो?
चिसापानी खोल्नुभन्दा पहिले हाम्रो ग्रुपले नेपालगञ्जमा पनि एउटा होटल सञ्चालनमा छ र त्यसपछि हामीले चिसापानीमा सुरुवात गऱ्यौँ। चिसापानी भनेको सुदूरको गेट हो। यसले यो क्षेत्रको चाहिँ पर्यटनको विकास, यो क्षेत्रको पर्यटनको विकास गर्न सक्यो भने यो लम्कीचुवालाई मात्र नभएर समग्र सुदूरपश्चिमको चाहिँ पर्यटनको विकासमा एउटा ठुलो टेवा पुग्छ। यहाँ चाहिँ पर्यटनको एकदमै ठुलो सम्भावना छ। त्यो सम्भावनालाई मध्यनजर गरेर हामीले चाहिँ यो चाहिँ होटल व्यवसायलाई हामीले सुरुवात गरेका छौँ।
अब यसलाई कुन कुन रूपमा अगाडि बढाउने विचार, जस्तो अहिले त एउटा पहिलो तला तल मात्रै भयो, भोलि लजकै व्यवस्थापन गर्ने,
हजुर हजुर हजुर, केही समयपछि, अबको केही छोटो समयपछि जब यो केबल कार पनि एउटा सञ्चालन हुन गइरहेको छ, केबल कार सञ्चालन भइसकेपछि हामी लजलाई पनि माथिल्लो तलामा लज पनि सञ्चालन गर्नेछौँ र यो सँगसँगै हामी सुदूरपश्चिममा पर्यटन व्यवसायमा अरू ठाउँमा पनि लगानी गर्ने भनेर हाम्रो ग्रुपले सोचिरहेको छ।
अरूभन्दा फरक के चिजमा गर्नुभएको छ तयारी? हुन त होटल त छन् चिसापानीमा होइन, तर पनि ग्राहकका लागि सजिलो,
हामीले चिसापानीमा भएको होटलभन्दा अलिकति व्यवस्थित तरिकाले ग्राहकलाई बसेर चाहिँ व्यवस्थित तरिकाले बस्न सक्ने वातावरणमा, खानामा पनि त्यो किसिमको चाहिँ ताजा र स्वस्थ खाना र चाहिँ एकदम व्यवस्थित बस चाहिँ र अलि आरामदायी तरिकाले बस्ने किसिमले हामीले लगानी गरेर सुरुवात गरेका छौँ।
यो होटलले दिने सुविधा चाहिँ अरूभन्दा फरक के गराउने सोच्नु भएको छ?
धन्यवाद सर, सम्पूर्ण नमस्कार छ। हामीले अहिले कर्णाली चिसापानीमा होटल ग्रेट प्याराडाइज and restaurant सञ्चालन गरेका छौँ। आज ओपनिङ गरेका छौँ। हाम्रो यो सेकेन्ड ब्रान्च हो। पहिलो ब्रान्च हामीले नेपालगञ्जमा विगत एक वर्षदेखि चलाइरहेका छौँ। अब हामीले यो क्षेत्रमा व्यवसाय गर्दै गर्दा हाम्रो जस्तो होटलहरू, रेस्टुरेन्ट थुप्रै छन्, तर हामीले त्यो थुप्रै हुँदाहुँदै पनि आफ्नो क्षेत्रमा आफ्नो भूगोलमा केही गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले अरू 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 व्यवसायहरूले दिने भन्दा पनि फरक खालको सेवा सुविधा सर्भिस दिनुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढेका छौँ। र विशेष गरी हामी चिसापानी रोज्नुको कारण के हो भने हामीले व्यवसाय मात्रै होइन, हामी पैसाको लागि व्यवसाय गर्नका निमित्त होइन, आफ्नो क्षेत्र भूगोल र पर्यटनसँग जोडिनका निमित्त पनि हामीले थुप्रै काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हेक्का रहेको छ। हामी कर्णाली चिसापानी त्यसै गरी हाम्रो जाल्पादेवी केबुल कार बन्दैछ। विशेष गरी हामीले पर्यटन क्षेत्रलाई पनि विशेष प्रोत्साहन गर्नुपर्छ। यो सँगसँगै हामीले आफ्नो क्षेत्रमा यो व्यवसाय गर्दै गर्दा हाम्रै क्षेत्रका मान्छेले रोजगारीको अवसर पाउनुपर्छ, क्षमता भएको मान्छेले पाउनुपर्छ भन्ने हिसाबले अरूभन्दा फरक सर्भिस सहित एकदमै हस्पिटल लाइनबाट हामीले दिन खोजेका छौँ। यो खोलेर मात्रै हुँदैन, तपाईँहरूको साथ हामीसँग हामीले अपेक्षा राखेका छौँ। त्यो आशा अपेक्षा अनुसार सँगसँगै हामीले जुन आशा अपेक्षा तपाईँहरूबाट राखेका छौँ, यो सँगसँगै हामीले आफ्नो तर्फबाट दिनुपर्ने सर्भिसका कुराहरू, हस्पिटालिटीका कुराहरू, पर्यटन प्रवर्धनका कुराहरू र रोजगारीका अवसरमा दिने कुराहरूले हामीले सकेसम्म स्थानीयलाई नै प्रायोरिटी दिनेछौँ। हो, नसिकेकालाई पनि हामी सिकाएर पनि हामी के हो त भने रोजगारीको अवसर सिर्जना गर्ने हामीले हेक्का राखेका छौँ। त्यो अनुसार हामी अगाडि बढेका छौँ।
धन्यवाद। तपाईँको चिसापानीमा आज यो होटल ग्रेट प्याराडाइज तपाईँको यो उद्घाटन भएको छ। पक्कै पनि कैलाली जिल्लाको चिसापानी क्षेत्र पर्यटकीय क्षेत्र रूपमा पछिल्लो समय तीव्र रूपमा विकास भइरहेको अवस्थामा र हालसालै तपाईँको यो राजकाँडामा पनि केबुल कार निर्माणाधीन अवस्था रहेकोले चाहिँ यस क्षेत्र पर्यटकीय रूपमा आगामी दिनमा अझ यसले फड्को मार्नेछ भन्ने अपेक्षासहित यो आज होटल उद्घाटन भएको छ। यसले पक्कै पनि भोलिका दिनमा यहाँ चिसापानीमा आउने पर्यटकहरूलाई राम्रो एउटा खाना बस्नको लागि एउटा राम्रो प्रबन्ध मिल्नेछ। यो चिसापानी आफैमा पनि तपाईँको नेपालमै एउटा लामो पुल र एउटा तपाईँको वान पिलरमा बनेको पुलले गर्दा पनि प्रख्यात रहेको अवस्थामा यहाँको एउटा विशेषता पनि छ। तपाईँको कर्णालीको माछा भनेपछि यो देशभरि एउटा खालको पहिचान पनि बोकेको ठाउँ भएको कारणले गर्दा पनि यो ठाउँमा आगामी दिनमा अझ यस्ता थुप्रै होटलहरू व्यवसायहरू आउँदाखेरि यो क्षेत्रको पर्यटन प्रवर्धनमा यसले ठुलो योगदान दिनेछ भन्ने।
तपाईँ आज आफै यहाँ आउनुभयो, हेर्नुभयो, के लाग्यो? अलिक फरक लाग्यो?
ठिक छ। अहिले आज तपाईँको उद्घाटनका दिनमा पनि अब राम्रो व्यवस्था गर्नुभएको छ। थप केही अहिले तयारी पनि गर्दै हुनुहुँदैछ। आगामी दिनमा अझ यसलाई स्तरोन्नति गर्नका लागि उहाँले पहल गर्नुहुन्छ र आउने पर्यटकहरूलाई राम्रो सेवा दिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
स्मरितो अषाढमासे शुक्ल स्मरितो अषाढमासे शुक्लपक्षे तृतीयायां पुण्यातिथौ बुधवासरे अद्यातिनै पर्वस्य अप्यगोत्रोकनस्य अन्येषु गिरेषु यथा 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 राशि तिथेषु तपद्यो कलश गणेश पूजनम अहं करिष्ये। छोड्नु।
भित्र। हजुर, जल चढाउ त्यसमा दियामा। हरि ओम सन्नो देवी, हरि ओम सन्नो देवी। टीका लगाऊ। नमस्कार त्यो नै अब गर्नु त पऱ्यो नि। नमस्ते पादा चिरुवागे सप्रणामणे।
राम्रो छ, चल्छ। अब व्यापारमा व्यवहार हाम्रो व्यापार चाहिँ राम्रो रहिरह्यो भने व्यापार चल्छ।